11 जनजातिको उसमा आउनुभएको थियो, यसको विषयमा अलिक बताउनु।
विशेष त आज गोर्खा जनजाति महासङ्घको आयोजनामा यो एउटा सम्बर्धना कार्यक्रम हाम्रो 5वटा विधायकहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मादारीहाट, कालचिनीको विधायक गोर्खा क्यान्डिडेटहरूलाई लिएर हाम्रो 11 जात गोष्ठी, गोर्खा 11 जात गोष्ठी महासङ्घले उहाँलाई एउटा सम्बर्धना गर्ने कार्यक्रम उहाँले जाँच गर्नुभएको थियो र त्यो प्रोग्राममा हामीलाई पनि निम्ताएको थियो। आज हामी धेरै 4-5वटा मिटिङ सकेपछि अनि म अब फेरि सिलगढी जानु छ। सिलगढीमा मिटिङ छ 4:30मा। यो सबै कुरोहरू हुँदा हुँदा पनि आज हामीले यहाँ समय दिएर आज जुन प्रकारले हाम्रो विधायकहरू 5जना विधायकहरूको माझमा धेरै कुराहरू हामी पाउँछौँ, सुन्न पाउँछौँ, लिन पाउँछौँ हामीले सोचेका थियौँ। तर दार्जिलिङको विधायक रमन राई आउनुहुन्छ र जो 4जना विधायक किन आएन, के कारणले आएन है, हामीलाई अलिकति यो चिजहरूमा अलिकति फर्को पर्छ। धेरै कुरोहरू अब महासङ्घले कतिवटा कुराहरू अघिबाट यस्तो कतिवटा खुलासा है भइदिएको भए हाम्रो धेरै सेन्सिटिभ कुराहरू, सेन्सिटिभ विषयहरू थियो। यो विषयहरूमा अब हामीले अरू जग्गा गएर काम गर्नुपर्ने हुन्छ। तर आज महासङ्घले यत्रो ठुलो एउटा योगदान दिएर, यत्रो ठुलो उहाँले एउटा जमर्को बसेर यो मिटिङ एरेन्जमेन्ट गर्नु, आफ्नो आफ्नो 11 जात गोष्ठीको सबै हाम्रो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई लिएर यो एउटा एरेन्जमेन्ट गर्नु यो ठुलो कुरो हो नि। र यहाँबाट केही रिजल्ट निक्लिनु पर्ने विषय हो कि। अनि यही विषयहरूमा चाहिँ आज हामी पनि, मैले चाहिँ के सोचेको थिएँ भने आज गोर्खा जनमुक्ति मोर्चाले भारतका गृहमन्त्रीसँग डाइलग गरेको हो नि त, अरू पार्टीले होइन नि त, होइन। अनि दुई ताल डाइलग भयो सेप्टेम्बर 2024मा अनि 2026 12 तारिकको दिन अघि यसरी डाइलग भएको हो नि त। अनि हामी माझमा भएको डाइलग जुन प्रकारको एउटा थियो अघि, त्यो डाइलगहरूको विषयहरू पनि हामी केही राख्नुपर्ने विषय रहन्थ्यो क्या त। आज एकदमै इम्पोर्टेन्ट थियो, किनभने 11 जात गोष्ठी, गोर्खा 11 जात गोष्ठी महासङ्घ आज अलिक डाकमा भएको जस्तो लाग्यो मलाई, आज अलिक डाक। किनभने हेर्नुहोस्, यो चिजमा चाहिँ अब म चाहिँ एउटा सङ्घर्ष गरेर आएको व्यक्ति हो। मैले चाहिँ कुनै पनि चिज गल्ती हुँदैछ भने गल्ती हुँदैछ भन्न सक्नुपर्छ। किन हेर्नुहोस्, म अहिलेसम्म ढाँटेर छलेर काम गरेको छुइनँ। अनि हाम्रो 11 जात गोष्ठी महासङ्घ बिचरा उहाँले यति साह्रो कसरत गर्नुहुँदैछ, यति साह्रो मिहिनेत गर्नुहुँदैछ, तर यो फल भोलिको दिनमा प्राप्त भएन भने
गोजा मगरले चाहिँ यो विषय चाहिँ मतलब उहाँहरूलाई चाहिँ कसरी उयो गर्नुहुँदैछ, हेल्प गर्ने वा
होइन, मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्, जुन प्रकारले हामीले सबैभन्दा पहिला सेप्टेम्बर महिनाको 12 तारिक 2024मा हाम्रो भेटघाट भयो। भेटघाट हुँदाखेरि त मसँग भएको नि त, हामीसँग भएर हामीले डिक्लेरेसन भएको कुराहरू नि त। यो चिज त महासङ्घहरूलाई थाहा छैन, अरू पार्टीलाई थाहा छैन। यही चिजको लागि चाहिँ हामीले धेरै ताल अल पार्टी मिटिङ बसौँ न, गठबन्धनको मिटिङ बसौँ भन्ने कुरा गऱ्यौँ। अनि धेरै ताल हामीले यो मिटिङ आयोजना गर्नु हामी कोसिस गरेको थियौँ, तर यो मिटिङ आयोजना गर्नै सकेन, बुझ्यो नि। र आजसम्म हेर्नुहोस्, यो लास्ट आवरसम्म आज यो कुरोहरू आज भन्नु पाएको छैन, गर्न पाएको छैन। धेरै कुरोहरू उदाङ्गो गर्नु छ, धेरै कुरो आज स्पष्ट रूपमा आज मान्छेको अगाडि खुलासा गर्नुपर्छ, बुझ्यो नि। यो चिज किन चाहिँ आज डाकमा बसिरहेको छ हेर्नुहोस्। आज अल पार्टी मिटिङ तपाईँको जिडिएसमा जिमखाना हुँदैछ, त्यसमा पनि मैले निमन्त्रणा गरेको थिएँ, 10वटा काम छोडेर आइदिनुहोस् भनेको है। तर मैले 11 जात गोष्ठीलाई नै इम्पोर्टेन्ट दिएर आएको नि त, यसलाई इम्पोर्टेन्ट दिएर आएको। तर यहाँबाट पनि अहिले पनि हामी आशै आशमा बसिरह्यौँ भने के हुन्छ? यसको लागि मैले धेरै ताल कोसिस गरेँ, धेरै ताल कोसिस गर्न चाहेँ अघि यो चिज आज आउने दिनमा पनि म तपाईँहरूलाई है, अब आज त मैले केही राख्न सकिनँ, तर मैले सोचेको थिएँ आज दुई चारवटा कुरा चाहिँ म गहन प्रकारले कुरा राख्छु 11 जात गोष्ठीको अगाडि भन्ने कुरो थियो, तर अब भएन, बादमा राख्नु।
यो तपाईँको यो जिमखानामा अल पार्टीको यो सेपरेट स्टेटको लागि मिटिङमा यसमा तपाईँले
त्यसमा मैले रिप्रेजेन्टेटिभ पठाएको छु। अघि मैले त्यो भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ यो सम्झेँ, किनभने 11 जात गोष्ठी अघि अनि सिक्स सेड्युलको माझको कुरा छ नि होइन, यो दुईटाको कुरोहरूले गर्दाखेरि चाहिँ भोलिको दिनमा मान्छे डाकमा हुन्छ नि त, त्यसले गर्दा यो चिजलाई हामीले खुलासा गर्नुपर्ने विषय रहन्छ।
होइन उहाँले भन्नुहुँदै थियो जस्तो मिटिङ थियो,
होइन, हाम्रो त हेर्नुहोस् न, हाम्रो मेन एजेन्डा, हिडन एजेन्डा नै हाम्रो गोर्खाल्यान्ड हो। यो त हाम्रो छँदैछ, तर अहिलेको विषयमा चाहिँ हाम्रो एउटा भारत सरकारले एउटा संवैधानिक समाधान केही गर्छु भन्ने कुरोमा हामीले एजेन्डा त यही दिएको छ नि, गोर्खाल्यान्डकै विषय दिएको छौँ। तर यसमा कुन चाहिँ कुरोमा नेगोसिएसन हुन्छ, कुन कुरोमा चाहिँ आज हामीले पहाड तराई डुवर्सलाई आज हामीले केही गर्न सक्छौँ, यो चिजहरू छ नि।
आज पहाडमा जति पार्टीहरू छ उहाँ सबैको एउटै माग छ गोर्खाल्यान्ड। फेरि नयाँ पार्टी खोल्ने उद्देश्य चाहिँ के लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, यसमा हाम्रो तय मन नमिलेको नि, यसमा हाम्रो इगो स्टिक हो नि, हामीमा एकअर्कामा क्या त इगो स्टिक लिएर राजनीति गर्छौँ नि। यो चिज हट्यो भने नि सबै कुरो राम्रो हुन्छ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.